विशेष गरी वर्तमानमा जुन बिजनबारीको सडक विषय है आन्दोलन भइरहेको छ ट्याक्सी एसोसिएसनले, त्यो आन्दोलनको फलस्वरूप आज बजारमा त्यो क्षेत्रको खेती किसानी गर्ने श्रमिकहरूले है आफ्नो उब्जाउ जुन कृषि संसाधन छ यहाँ लिएर बेचबिखन पनि गर्न पाएको छैन। त्यसले गर्दाखेरि यो सङ्क्रान्ति पनि बजारमा खल्लो भएको महसुस हुँदैछ। अनि विशेष गरी त्यो बाटोको दुर्दशा लिएर ट्याक्सी एसोसिएसनले जुन आन्दोलन गरेको छ यसलाई हामी क्रामाकपा दार्जिलिङ जोनल कमिटी पूर्ण समर्थन गर्दछौँ। साथमा ती आन्दोलनकारीहरूलाई हामी यहाँबाटै प्रेस मार्फत हौसला बढाउँदछौँ, किनभने आज त्यो बाटो धेरै अगाडि नै बनिसक्नुपर्ने हो। कारण नेताहरूले अहिले डेलीको डेली जनसभा र्यालीहरू गरेर लाखौँ रुपियाँ डेलीको डेली उडाउँदैछ भनेदेखि त्यो बाटो बनाउनु त्यति साह्रो कुरो होइन। त्यो बाटो बनाउनु पर्ने हो। त्यो र्याली गर्ने जनसभा गर्ने खर्चले त त्यो बाटो बनिसक्नु पर्ने हो। र हामी यही अपिल गर्दछौँ यहाँको प्रशासनलाई है, एडमिनिस्ट्रेसन जुन छ त्यो एडमिनिस्ट्रेसनले झट्टभन्दा झट्ट त्यो बाटो बनाउनु पर्छ। अनि राज्य सरकारले पनि यसमा पहल गर्नुपर्छ। अनि अर्को कुरो जुन छ खेती किसानी गरेर जुन वन बस्तीमा बस्ने हाम्रो श्रमिकहरू छ, चियाबारी श्रमिकहरू छ, उनीहरूको अहिलेसम्म आफ्नो जग्गाको पर्चापट्टा छैन। यो भूमि अधिकार राज्य सरकारको हातमा भएकोले गर्दा राज्य सरकारले झट्टभन्दा झट्ट यिनीहरूलाई पर्जापट्टा प्रदान गर्नुपर्छ। अर्को कुरो जुन अस्थायी कर्मचारीहरू छ यिनीहरूलाई झट्टै स्थायी गर्नुपर्छ, नत्र भने पछि गएर यो पनि आन्दोलनको एउटा रूपरेखा भइरहेको छ, लिइरहेको छ। अर्को कुरा जुन सिभिक भनेर भोलिन्टियरहरू राखिएको छ उनीहरूलाई पनि पर्मानेन्ट गर्नुपर्छ भन्ने हामी माग गर्छौँ। साथमा जति पनि दार्जिलिङको जस्तै इम्प्लोइमेन्ट एक्सचेन्ज कहिलेदेखिको बन्द छ है, त्यो इम्प्लोइमेन्ट एक्सचेन्ज चालु गर्नु पर्यो। नयाँ जुन नोकरीको भ्याकेन्सिस निकाल्नु पर्यो, पर्मानेन्ट नोकरी। अर्को इम्प्लोइमेन्ट एक्सचेन्ज भयो, अर्को त्यो प्रेस छ, सरकारी प्रेस बन्द, धेरैवटा कुराहरू दार्जिलिङको लथालिङ्गै भएर गएको छ। अनि यो कुरोलाई राज्य सरकारले एकदमै नजरले हेरेर यिनीहरूलाई सुव्यवस्थित गरेर है यो जुन दार्जिलिङको गरिमा छ, गुमेको गरिमा, यसलाई फर्काउनुपर्छ भन्ने हामी माग गर्छौँ। साथमा जुन आन्दोलन भइरहेछ यो बिजनबारी क्षेत्रका ड्राइभर्स दाजुभाइहरूद्वारा, यो आन्दोलनलाई हामी मानवताको हिसाबले पनि अनि गोर्खा भएको हितमा पनि हामी सम्पूर्ण समर्थन जनाउँदछौँ। धन्यवाद।